साथ चाहिन्छ।
मेरो ध्यान केमा छ?
तिमीमा, तिमी भित्र पनि, तिमी बाहिर पनि।
नानीलाई यसरी सुताउने बेलामा डायलगहरू हुन्छ नि, बेला बेलामा त म डायलग बोल्छु कि म अराजक भएकी छु, मेरो नानु खितितित्त हाँस्ने ए गरिरहेको हुन्छ कि भन्न खोजेको बोल्दो रहेछ, बिचमा प्याचा प्याचा आउँदो रहेछ।
वैभवीमा चाहिँ तपाईँको के गुण चाहिँ एकदम राम्रो तरिकाले सरोस्, के गुण चाहिँ सर्दै नसरोस् भन्ने लाग्छ क्या तपाईँलाई?
फिल्मवालालाई त त्यति राम्रो एक्टिङै गर्न आउँदैन भन्ने पनि हामीले सुनि नै रहेको हुन्थ्यौँ नि त, सही भन्नुभएको रहेछ उहाँहरूले।
तपाईँको प्रेम चाहिँ तपाईँको श्रीमानप्रति भगवान् श्रीकृष्णको जस्तो प्रेम हो कि मीराको जस्तो प्रेम हो?
विवाह न आवश्यकता हो न रहर, यो त नियति हो रे के, नियति हो नि त होइन।
नरहर, आवश्यकता हो कि रहर?
यो
अर्को एउटा पुण्डरीकाक्षको पनि ठुलो अपेक्षा थियो हामीलाई होइन, जाँदा जाँदै होला कि भन्ने थियो होइन, तर
के कुरामा रिसाएको भने यसले कुनै एउटा कलाकार छान्नु पर्नेमा त्यसले मलाई किन छानेन भन्नेमा चित्त दुखेको हो, यतिमै हो कि त्यो बचपना होइन त यो।
ओहो
अनि त्यसपछि रिहर्सलमा त मैले 5-6 दिन त गर्दै गरिनँ, एक्टिङै गरिनँ।
है,
ए यहाँबाट यो डायलग, ए ल यो डायलग यसो भन्ने बिस्तारो बिस्तारो खुलेको हो म। हजुर विद्वान हुनुहुन्छ नि त, त्यही भएर छोडिदिनुहोस् अब। हेर त कति आनन्द नि, कस्तो आनन्दमा हावा चलिरहेछ।
अब हावाले मात्रै यति आनन्द त पक्कै दिँदैन होला।
अनि केले दिन्छ त?
दृश्यमा देखिराख्नु भएको यो दृश्य अभिनेत्री रेखा थापाले पहिलोपटक नाटक मञ्चन गर्न लाग्नुभएको रिहर्सलको दृश्य हो र नाटक रहेको छ मीरा।
तिमीमा, तिमी भित्र पनि, तिमी बाहिर पनि।
मुखले मात्रै चुप्प लाग्छ।
हो के? आज विचार गरेर हेर न।
किसले तँलाई मैले विचारेरै स्वीकारेको हो कि विचारिरहनु पर्दैन।
त्यही नि, के थाहा तिमीले लगाउने यो ज्यानको आरोप मिथ्या हुन्छ कि?
हेर
यही जेठ 19 गतेदेखि रेखा थापाले पहिलोपटक थिएटरमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र त्यही सन्दर्भमा आज हामी गैरीधारामा रहेको कान्तिपुर फिल्म एकाडेमीको थिएटरमा आइपुगेका छौँ र करिब 15 दिन, 19 गतेबाट 15 दिनसम्म यो नाटक निरन्तर रूपमा चल्नेछ र समय मिलेसम्म तपाईँहरू पनि आउनुहोला। र यसै क्रममा आज हामी रेखा थापालाई भेट्न आएका छौँ, उहाँका कुराहरू सुन्न आएका छौँ, नाटकमा उहाँ कसरी जोडिनुभयो, कसरी उहाँको इच्छा रह्यो। 2057 सालमा हिरो फिल्मदेखि लिएर अहिले पछिल्लो समय उपकारसम्म उहाँले सयौँको सङ्ख्यामा फिल्म गर्नुभयो, तर नाटकमा भने उहाँले पहिलोपटक आफ्नो अभिनय देखाउँदै हुनुहुन्छ प्रत्यक्ष दर्शकहरूमाझ। र थोरै जानकारी दिन चाहेँ, दीपक सिन्जालीको यो मीरामा रमेश पुरी निर्माता हुनुहुन्छ भने परिकल्पना र निर्देशक सुन्दर धिताल हुनुहुन्छ। कलाकारहरूमा रेखा थापा भइहाल्नुभयो, विशाल पहाडी, त्यसै गरी बिन्दा खतिवडा, विशाल देवकोटा, गीत विष्ट, डोरेस खतिवडा, उन्नत उप्रेती र सुनिल खड्का, जो सुनिल खड्का चाहिँ कमेडी च्याम्पियन सिजन 3 को चाहिँ विजेता समेत रहनुभएको छ र थुप्रै लोकप्रिय अन्य कलाकारहरू पनि हुनुहुन्छ, कोही स्ट्यान्डअपबाट हुनुहुन्छ भने कोही सिरियलबाट हुनुहुन्छ र यो नाटकमा विशेष लिड रोलमा हुने अभिनेत्री रेखा थापा रहनुभएको छ। र यसै क्रममा अब हामी रेखा थापासँग हाम्रा केही कुराकानीहरू गर्नेछौँ, जोड्नेछौँ उहाँसँग। कुसुम हुँदै काली, हिम्मतवाली, दुर्गा उहाँले नै सुरु गर्नुभएको छ र अब मीरा बनेर दर्शकमा आज आउँदै हुनुहुन्छ एउटा फरक अवतारमा।
दुर्गा,
प्रत्येक हल हलमा रेखा थापालाई हामीले हेरेको 25 वर्ष भयो र 25 वर्ष पश्चात रेखा थापालाई अब हामी थिएटरमा देख्दैछौँ। यो संयोग कसरी जुर्यो र त्यो हिम्मत कसरी जुट्यो के होइन?
त्यही त वास्तवमा।
फिल्ममा चाहिँ एक्सन गरिरहेको मान्छे, फिल्ममा अभिनय गरिरहेको मान्छे चाहिँ थिएटरमा अब लाइभ पर्फर्मेन्सको लागि तपाईँ रेडी हुँदै हुनुहुन्छ। अब लगभग लगभग प्रिमियर हुने बेला भइसक्यो मीराको।
हजुर, अब प्रिमियर 19 गतेबाट हुँदैछ होइन। वास्तवमै तिमीले सही भन्यो यार, हिम्मत चाहिँ चाहिने रहेछ। हामीले जसरी नजरअन्दाज गरेका थियौँ थिएटर आर्टिस्टको र फिल्मकर्मीको अभिनय चाहिँ अलिक फरक नै हुन्छ भन्ने प्रकारको कतिपय अवस्थामा त फिल्मवालालाई त त्यति राम्रो एक्टिङै गर्न आउँदैन भन्ने पनि हामीले सुनि नै रहेको हुन्थ्यौँ नि त, सही भन्नुभएको रहेछ उहाँहरूले। हामीले गर्ने र थिएटरमा गर्ने नवरसमै हो काम त, तर क्यामेराको अगाडि एक्सन कट हुन्छ, यहाँ लाइभ हुन्छ, यहाँ चाहिँ जीवन्त गर्नु पर्यो र त्यो 1.5 घन्टा त्यही मीरा बनेरै बाँच्नु पर्यो। तर सुटिङमा त म काली बनिरहँदा काली हुन्छ, एकछिनमा एकछिनमा कट हुने बित्तिकै फेरि रेखा थापा हुन्छ नि त। यहाँ 1.5 घन्टा 2 घन्टा रेखा बन्न पाउँदिनँ, मिरामै बस्नु पर्यो।
र अभिनय पनि हामीले जुन क्यामेरामा गर्ने अभिनय र थिएटरमा गर्ने अभिनयको भिन्नता चाहिँ यहाँ अब जस्तो लाइभ दर्शक हुनुहुन्छ होइन, उहाँहरूसँग तपाईँको आवाजको पञ्चदेखि लिएर पर्फर्मेन्सको त्यो भित्रबाट आउनुपर्ने त्यो जीवन्त अभिनय, धेरै कुराहरू चाहिँ एकदमै फरक लाग्यो मलाई। र म त विद्यार्थी हो, म सिकि नै रहेको छु। जसरी मैले हिरो फिल्ममा 57 सालमा सिकिरहेको थिएँ अभिनय, डान्स, विश्व बस्नेतले सिकाउनु भएको थियो होइन, कमल राईले। अहिले यहाँ सुन्दर धितालले बहुत राम्रोसँग सिकाइरहनु भएको छ र मैले अन्य मेरो को स्टारहरूसँग पनि सिकि नै रहेको छु। मेरो लागि एकदमै नयाँ प्लेटफर्म भयो यो होइन। र म अत्यन्तै ट्रस्ट मी अनुप होइन, जस्तो हिरो फिल्म 57 सालमा जुन 15-16 वर्षको रेखा थापाको जुन एनर्जी थियो, त्यही एनर्जी यो थिएटरमा आएर मैले त्यही एनर्जी भेट्टाएँ। त्यो बिचमा त्यो एनर्जी गायब भएको थियो, त्यो एनर्जी फेरि पुनर्स्थापना भएको छ।
त्यो प्रस्ताव आएको दिनको प्रसङ्ग चाहिँ आज मिडिया सामु खोल्नुहोस् न, कसरी आयो प्रस्ताव होइन, अनि कसरी यस भन्नुभयो या सुरुमा नो भन्नुभएको थियो कि होइन?
म चाहिँ यस्तो भएको थियो, म दोस्रो अध्यायको तयारी गरिरहेको थिएँ। मेरो टक सो आउँदैछ, दोस्रो अध्याय विथ रेखा थापा। यो मेरो आफ्नै अफिसियल च्यानल रेखा थापा युट्युब च्यानलमा पनि आउँछ। म त्यसको सुटिङको तयारी गरिरहेको थिएँ, भोलिदेखि सुटिङ हुनेवाला थियो। अघिल्लो दिन सुजनले मलाई, हाम्रो सुजन श्रेष्ठ, उसले मलाई दिदी एउटा कुरा भन्नु छ, तपाईँ गाली गर्नुहुन्छ कि, म त घरमा आएर त भन्दिनँ, तपाईँले मलाई सात तलाबाट हाम फालिदिनुहुन्छ कि भन्यो भने के कुरा भन न भन न, म घरमै आएर भन्छु, म फाल्दिनँ, आऊ न घरमा भनेपछि दिदी यस्तो यस्तो छ, प्रकाश दाइले, प्रकाश पुरीले चाहिँ मिरा भन्ने नाटक दिदीले गरिदियो भने एकदमै राम्रो हुन्छ। मिरा पनि बगाले थापाकै छोरीको कथा रहेछ होइन। अनि थापा मतलब तपाईँहरूकै थापाकै कथा हो, गर्न सक्दिनँ होला यार, त्यो त टाइम पनि एक महिना दिनुपर्छ, मबाट हुँदैन, म चाहिँ टाइम दिन सक्दिनँ नै भनेपछि कट सक्यो। अनि फेरि म सुटिङ गर्दै थिएँ दोस्रो अध्यायको, प्रकाश र हाम्रो डाइरेक्टर साहब सुन्दरजी आउनुभयो। आएपछि त्यही पनि सुजन एकपल्ट पठाइदेऊ न, सुन्छु नि कस्तो रहेछ कथा। ठ्याक्क कथा सुन्ने बित्तिकै ओके भने मैले। तर मैले सुरुमै के भनेको थिएँ भने डाइरेक्टरलाई चाहिँ यो डायलगहरू अब हामी त एकैछिन रट्ने टक्क क्यामेरामा कट सक्यो नि त, सक्छु र म भने जस्तो भएको थियो। अनि मैले त्यो कथा सुन्ने बित्तिकै ओके भने।
ओके भन्नु। अब रिहर्सलमा आइसकेपछिको प्रसङ्ग जोड्नु न, कतिको गाह्रो भयो, कतिको नयाँ कुरा लाग्यो क्या तपाईँलाई?
रिहर्सल्समा आएँ, ए धेरै नयाँ नि रिडिङ, तिम्रो रिडिङबाट स्टार्ट भयो, रिडिङ गर्ने होइन।
जस्तै जस्तै
अनि कस्तो लाज पनि लाग्यो सुरुमा चाहिँ, यता पुरा रिडिङ गरिरहेको छु, उता उसले क्यारेक्टर रिडिङ गर्दैछ, के भइरहेछ यहाँ भने जस्तो पनि लाग्यो होइन। अनि त्यसपछि रिहर्सलमा त मैले 5-6 दिन त गर्दै गरिनँ, एक्टिङै गरिनँ।
है
ए यहाँबाट यो डायलग, ए ल यो डायलग यसो भन्ने, बिस्तारो बिस्तारो खुलेको हो म। मलाई त एकदमै लाज लागिरहेको थियो,
लाज लागिरहेछ। अब यो प्रिमियर हुँदैछ होइन, यत्रो दर्शकहरूमा चाहिँ तपाईँ लाइभ प्रस्तुति दिँदै हुनुहुन्छ होइन, त्यो डर कतिको भइरहेछ क्या होइन?
डर त भएको छ।
ला बिचमै हाँस्छु कि होइन, फिल्ममा गरिरहेको मान्छे लाइभ प्रस्तुति दिँदा
छैन त्यो एक महिना त सर्लक्कै मिरा बनिँदो रहेछ।
मिरा बनिँदो रहेछ है।
जस्तो हामीले सुन्थ्यौँ हाम्रो कोही कोही आर्टिस्टहरू, थिएटर आर्टिस्टहरू चाहिँ हाम्रै सेटमा पनि एकदम चुप्प लाएर बस्ने, क्यारेक्टरमा बस्ने, नबोल्ने, के नाटक गरेर होला यसले भन्थ्यौँ हामी आफै।
है
तर त्यो सही रहेछ नि त, त्यो जोनबाट बाहिर निस्किनै नसक्ने रहेछ के, त्यो सही हो।
है। यो के हुन्छ त, तपाईँ दिनभरि नाटक गर्नुहुन्छ, तपाईँको अहिले त नानी छिन्, श्रीमान हुनुहुन्छ,
कहाँ यहाँबाट गइसकेपछि अब नानीलाई अब नुहाउनु पर्यो, नुहाउँदा पुरा त्यो डायलग गुन्जिरहेको हुन्छ। नानीलाई यसरी सुताउने बेलामा डायलगहरू हुन्छ नि, बेला बेलामा त म डायलग बोल्छु कि म अराजक भएकी छु, मेरो नानु खितितित्त हाँस्ने ए गरिरहेको हुन्छ कि, भन्न खोजेको बोल्दो रहेछ बिचमा प्याचा प्याचा आउँदो रहेछ। त्यो युज टु भएर होला सायद।
जस्तो तपाईँ वैवाहिक जीवनमा प्रवेश गरे पश्चात एउटा सुनौलो बिहानी जस्तो देखियो क्या होइन, तपाईँ झन् खुसी भएको हामीले देख्यौँ होइन। अघि म यो रिहर्सलको एउटा पाटो हेरिरहेको थिएँ, त्यहाँ एउटा डायलग थियो कि विवाह आवश्यकता हो कि जरुरी हो भन्ने टाइपको के थियो होइन, यस भनिदिनुहोस् न के छ तपाईँको विचारमा चाहिँ के रहेछ त?
विवाह न आवश्यकता हो न रहर, यो त नियति हो रे के, नियति हो नि त होइन, यो आवश्यकता पनि होइन रहर पनि होइन, यो नियति हो।
नरहर, आवश्यकता हो कि रहर? त्यो थिएटरको त्यो जुन मुडमा भनिराख्नु भएको थियो नि अघि रिहर्सल गर्दा, त्यो शैलीमा भनिदिनुहोस् न, विवाह आवश्यकता हो कि रहर हो
यी त्यो शैलीमा त अहिले विवाह न आवश्यकता हो न रहर, यो त एउटा नियति हो।
है? कस्तो चलिरहेछ तपाईँको चाहिँ
मेरो त बबालै चलिरहेछ नि, वैभवी राज्यलक्ष्मी आइसकेको छ त।
है? आइसक्नु भएको छ। उहाँको गुण चाहिँ के देखिराख्नु भएको छ? बच्चाहरूले सानैदेखि एउटा छनक देखाउँछन् नि, भविष्यमा गएर यो बन्ला कि भन्ने टाइपको एउटा अनुमान हुन्छ नि, मेरो छोरी यस्तै पो छ त, तर पनि उसको चञ्चलता
भर्खर त 16 महिना भई चञ्चलता भन्दा पनि एकदम बोल्ड टाइपको छ ऊ, एकदम बोल्ड टाइपको छ, डराउँदिनँ, एनी टाइम एकदम स्माइली, खुसी, एकदम ह्याप्पिएस्ट चिल्ड्रेन छ, एकदम खुसी भइरहेको हुन्छ, हाँसिरहेको हुन्छ।
बोल्ड टाइपको। हजुर
उसको चालढाल हेर्दाखेरि चाहिँ असाधारण मान्छे जस्तो लाग्छ मलाई, त्यो अर्कै मान्छे भन्छ जस्तो लाग्छ।
है।
मतलब अब भोलि गएर अब फिल्मको कुरा त मलाई थाहा भएन, ब्लडमै छ उसलाई त्यो स्वाभाविक हो, गीत सङ्गीत मन पर्नु, गीत बज्दाखेरि यसो जिउ हल्लाउनु त स्वाभाविक हो, तर ऊ फरक मान्छे बन्छ जस्तो लाग्छ।
रेखा थापाको चाहिँ पर्सनल जिन्दगीको चाहिँ रोमान्टिक लाइफको डिल चाहिँ कसरी भयो त, यदि मिरालाई सँगै साँची राखेर भनिराख्दाखेरि चाहिँ होइन?
I wish कि म मिरा जस्तो होइन, त्यो मैले मौकै पाइनँ।
हो कसरी
अह, कस्तो राम्रो लभ स्टोरी छ।
अलिकति तपाईँको पनि लभ स्टोरी सेयर गर्न मिल्छ त, तपाईँलाई सन्चो छैन यद्यपि माफ गरिदिनु होला, चिसो लागे जस्तो छ।
खोकी लाग्यो होइन, चिसो लाग्यो होइन, यहाँ स्टेज बनाउँदा भन्दा डस्ट एलर्जी भएर खोकी लाग्यो।
ओके हजुर, तपाईँको रोमान्टिक लाइफको डिल चाहिँ कसरी भयो त तपाईँको श्रीमानसँग?
के भने मिरा
यसलाई चाहिँ मिरासँग अझ दाँचेर हेरौँ न, मिरा, रेखा थापा अनि तपाईँको श्रीमान।
कम्पेयरै गर्न मिल्दैन, मिरा त एकदम फरक लभ स्टोरी थियो, जो कोहीले पनि त्यो मिरा जस्तो लभ स्टोरीको अपेक्षा गर्न सक्छ, त्यसरी लभ पर्ने, त्यसरी प्रेम बस्ने कम भाग्यमानी होलान्। हाम्रो चाहिँ मेरो पर्सनलमा चाहिँ अब पर्सनल नर्मल टाइपको भयो, यो टाइपको चाहिँ भएन।
तपाईँको प्रेम चाहिँ तपाईँको श्रीमानप्रति भगवान् श्रीकृष्णको जस्तो प्रेम हो कि मिराको जस्तो प्रेम हो?
भगवान् श्रीकृष्णको जस्तो प्रेम कि मिराको जस्तो? श्रीकृष्ण र राधा त नभनौँ, रुक्मणी र श्रीकृष्णकै प्रेम नै विवाहमा परिणत भएको हो।
हजुर, मैले यहाँ मिरासँग जोडिरहेको छु, जसको जसको भेटै भएन के होइन।
राधा र श्रीकृष्ण त फेरि मिरा जसको भेटै भएन एकात्मक, भेट नभएको।
राजस्थानबाट चाहिँ मथुरा वृन्दावनसम्म पुग्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ द्वारिका चाहिँ भगवान् श्रीकृष्ण पुगिसक्नु भएको थियो र त्यहीँनिर मिराले चाहिँ नाचेर आफ्नो प्रस्तुति देखाउँदाखेरि चाहिँ अरूले प्रश्न गरे, तिमीले अहिलेसम्म पनि श्रीकृष्णलाई भेटेनौ, उहाँदेखि आयो राजस्थानदेखि, तिमी अझै नाचिरहेकी छौ किन भन्दाखेरि त भगवान्सँग भेट्न मलाई अझै समय लाग्ने रहेछ, छिटो भेटेको भए त मेरो गन्तव्य यहीँसम्म हुने रहेछ नि त, त्यस कारणले मेरो गन्तव्य अझै बाँकी रहेछ भनेर उनी चाहिँ नाचेकी रहेछन् के।
मेरो पनि त्यही भन्दा पनि हुन्छ होला। 10 वर्ष म सिङ्गलै बसिरहेको थिएँ, कोही न कोही त आउँछ नि मेरो जिन्दगीमा जसले मलाई बुझोस्, जसले मलाई माया गरोस्। एउटा कल्पनाको दुनियाँमा त म थिएँ, तर स्वरूप बनाएको चाहिँ थिइनँ।
हजुर,
त्यो कल्पनामा यस्तो प्रकारको प्रेममा त प्रेम त भगवान् हो नि त, त्यस्तो चिज आउँछ होला भनेको थिएँ। आउने बित्तिकै देखादेखि हुने बित्तिकै ठ्याक्कै लभ परेको हाम्रो
जस्तो 25 वर्षपछि थिएटरमा तपाईँ देखिँदै हुनुहुन्छ अब नयाँ विद्यार्थी बनेर होइन, अझ भन्नुपर्दाखेरि चाहिँ यो बिचमा कुनै अब रिग्रेट हुन्छ, बा मैले यत्रो वर्ष किन गरिनँ यो प्रयास भनेर?
हो। म नयाँ नै हो म। भयो नि अनुप मलाई सिट, मैले किनभने लकडाउनको बेला पनि मलाई अफर आएको हो। मलाई दुईवटा नाटकबाट अफर आउँदा सुरुमा म त गर्न सक्दिनँ होला, I'm sorry भनेको हो मैले। अनि कहाँ गर्न सक्ने यार नाटक, ताट हुँदैन मबाट भने, किन मैले शकुन्तलाको औँठी, मिल्क टी, सपनाको अवसान भन्ने र अस्ति लस्ट एन्ड फाउन्ड हेरेँ, जम्मा 4वटा नाटक, अनि एउटा पुतलीको घर भन्ने म बच्चै मतलब टिनेजर थिएँ त्यतिखेर, पहिल्यै हेरेको होइन। त्यो हेर्दाखेरि मलाई कहाँ म गर्न सक्छु त बा, त्यो त आर्ट, त्यो कला, त्यो बुझ्ने त्यो दिमाग पनि चाहिने रहेछ क्या फेरि ड्रामा बुझ्नुलाई, बुझ्यौ? फेरि यसो भन्दामा मेरो पनि थिएन होला क्या त्यो ड्रामा बुझ्ने दिमाग चाहिँ क्या। त्यो आर्टलाई माया गर्ने र कलालाई माया गर्ने मान्छेले ड्रामालाई माया गर्दो रहेछ क्या, किन त्यो ड्रामा भनेको अलग दुनियाँ हो, यो त साधना हो कि, यो साधना नै हो।
पक्कै पनि यो साधनाले तपाईँको आगामी प्रोजेक्ट जुन अहिलेसम्म हल्ला भएअनुसार 36को आँकडा भनिएको छ, रिसेन्टली फ्लोरमा जाने फिल्म होइन, पक्कै पनि त्यसमा परिवर्तन हामी देख्न सक्छौँ होला अब होइन,
हजुर हजुर, 100% एकदमै अभिनयमा परिवर्तन देख्न सक्नुहुन्छ।
फिल्ममा पनि देख्न सक्छौँ।
फिल्ममा पनि, म त फिल्ममै भनेको
36को आँकडा चाहिँ किन राख्यो? यो त कस्तो भने रिभेन्ज टाइपको होइन, यो झगडा टाइपको टाइटल सुनियो कि होइन, 36को आँकडा, यिनीहरूको त 36को आँकडा छ अरे नि भन्छन् नि त होइन, यस्तो टाइटल किन राख्ने सोच गरियो?
हो। हो हो हो। खै अब टिमबाट त्यस्तै निर्णय भयो, तर सम्भवतः हाम्रो नाम परिवर्तन हुन्छ।
सम्भावना प्रबल छ
99.9% भनेपछि 100% नै भयो नि।
भने चाहिँ हामीले यो समाचार निर्धक्क साथ भन्दा
म नाम आउने बित्तिकै मिरा गर्दा गर्दै नाम सायद अनाउन्स हुन सक्छ।
36को आँकडा भनिराख्दाखेरि नि फेरि यो रिभेन्ज होइन, दुश्मनी भन्ने भयो नि त, रेखा थापाको दुश्मनी चाहिँ को कोसँग भयो यत्रो 25 वर्षको दौरानमा फिल्म लाइनमा?
हो हो। मेरो त त्यतिखेर भए जस्तो लाग्थ्यो होइन।
भए जस्तो लाग्यो क्या भनौँ न।
त्यो त बचपना रहेछ क्या, त्यो स्कुलमा हुन्छ नि हामी, हुन पनि स्कुलकै उमेरको त थियौँ नि हामी पनि भन्ने हो भने त होइन।
हो,
त्यो तँसँग बोल्दिनँ जा कटी भने जस्तो रहेछ यो। कुनै एकदमै ठुलो इस्युमा दुश्मनी भएको कसैसँग पनि होइन रहेछ मेरो।
बिचमा तपाईँको आर्यन सिग्देलसँग होइन, आफैले फिल्म लाइनमा ल्याएको होइन, डेब्यू गराएको साथीसँग 8 वर्ष तपाईँ बोल्नु भएन होइन?
म बोलेन, त्यो पनि त बोलेन नि मसँग। आर्यन र मेरो त्यस्तो कहिले के कुरामा रिसाएको भने यसले कुनै एउटा कलाकार छान्नु पर्नेमा त्यसले मलाई किन छानेन भन्नेमा चित्त दुखेको हो, यतिमै हो कि त्यो बचपना होइन त यो, त्यतिमै हो चित्त दुखेको हो।
ओहो, ए मन दुख्या थियो तपाईँको
अनि त्यसपछि पछि त मिलिहाल्यौँ नि।
है? तपाईँले चाहिँ कसैको मन दुखाए जस्तो लाग्छ यो यत्रो दौरानमा?
मैले जानी जानी त मन दुखाउने नेचर त होइन मेरो। काहीँ कतै मेरो बाणीले, काहीँ कतै मैले जान अन्जानमा शब्द चयनको हुन्छ नि, कहिलेकाहीँ गल्ती हुन्छ, त्यस्तो चिजले कसैलाई चित्त दुखेको छ भने चाहिँ I'm sorry, मैले जानी जानी चाहिँ चित्त दुखाएको छु जस्तो मलाई लाग्दैन। झन् अहिले त मलाई कस्तो फिल हुन्छ भने अनुप, वैभवी जन्मिसकेपछि चाहिँ म हरेक मान्छेलाई हेर्ने दृष्टिकोण चेन्ज भएको छ। जस्तो मैले हिजो तिमीसँग वैभवी हुनुभन्दा अगाडि, आमा हुनुभन्दा अगाडि जस्तो तिमीसँग मलाई रिस उठ्थ्यो होला कि, अब उठ्दैन। यसलाई पनि म जस्तै आमाले पाएको बच्चा त हो नि, कति माया गरेर मैले जसरी हुर्काइरहेको छु त्यसरी नै हुर्काएको छोरा सन्तान हो नि त तिमी, म किन योसँग रिसाउने होला, म जस्तै आमाले जन्माएको त हो नि भने जस्तो म जो कोहीलाई त्यो भावले हेर्छु।
यस,
अचेलभरि मेरो त्यो पन थियो नि, रिस उठ्थ्यो नि, त्यो ठ्याक्कै मऱ्यो। वैभवीले मलाई पुनर्जीवित बनाइदिए।
पुनर्जीवित बनाइदियो। अब जस्तो नि वैभवीको कुरा आइराख्दाखेरि नि होइन, वैभवीमा चाहिँ तपाईँको के गुण चाहिँ एकदम राम्रो तरिकाले सरोस्, के गुण चाहिँ सर्दै नसरोस् भन्ने लाग्छ क्या तपाईँलाई?
आयो, हुन त ऊ अलग आत्मा हो, ऊ अलग मान्छे हुन्छ। मलाई लाग्छ ऊ यो डिजिटल युगमा जन्मिएको बच्चा हो, ऊ मभन्दा एडभान्स हुन्छ जस्तो लाग्छ मलाई। एक मेरो गुण चाहिँ, मेरो गुणभन्दा पनि ऊ सर्वगुण सम्पन्न होस् जस्तो लाग्छ। ममा केही गुणहरू कम होला, मेरो यही गुण सरोस् भने ऊ अलग पहिचान बोकेको अलग मान्छे होस् जस्तो लाग्छ।
एउटा नेचर चाहिँ यो चाहिँ मेरो अलिकति छ कमी कमजोरी, कहिले आफूलाई पनि महसुस हुन्छ नि त।
म अलिक झुक्न सक्दिनँ होइन, अलिकति डिप्लोमेटिक हुन सक्दिनँ, तर मेरो छोरी चाहिँ छे है अहिलेदेखि एकदम डिप्लोमेटिक व्यवहार गर्छ। मलाई र उसको बाबालाई गर्दाखेरि ऊ एकदम ब्यालेन्स गर्छ, अनि अलिक थाहा हुन्छ के त्यो अलरेडी उसँग छ
हजुर, जस्तो हिरोइनहरू भइसकेपछि एउटा आम मान्यता पहिला पहिला यो हल्ला पनि हुन्थ्यो क्या, ब्रेस्ट फिडिङको कुरा रहन्थ्यो नि त होइन, फेस बिग्रिन्छ, स्किन बिग्रिन्छ भनेर एउटा किसिमको हल्ला थियो। तर अहिले त्यसलाई झन् चिर्न थालेको छ, जति ब्रेस्ट फिडिङ गऱ्यो उति तपाईँको स्किन राम्रो भनेर।
हो नि, राम्रो हुन्छ हो।
तपाईँको हकमा चाहिँ के छ वैभवीलाई अहिले 15-16 महिना भन्नुभयो होइन?
ब्रेस्ट फिडिङ चाहिँ 15-20 दिन चाहिँ मैले युएस हुँदै गराएको हो। अनि तिमीलाई थाहा छ अलिअलि आँखा लाग्छ भन्छ नि, आफ्नै आमाको पनि त्यो छोपेर खुवाउनुपर्छ। म अब थाहै भएन कि मलाई, अब कसरी थाहा हुने, न मेरो बहिनी न मेरो भाइ, म त कान्छी छोरी होइन, मलाई के पनि थाहा नै भएन कि। अनि हेर्दा अनि म खुवाउँदै थिएँ, अब दुई चारजना मान्छेहरू वरिपरि हुन्छन् नि त, अब मेरै आँखा लाग्यो कि कसको आँखा लाग्यो मलाई थाहा छैन, ठ्याक्कै खाना छोडिदिएँ।
ल,
नेपाल भगवा चाहिँ झारफुक गर्न मिल्थ्यो अरे होइन, यसो फुकाउन मिल्थ्यो अरे आँखा नजर, त्यो हुँदै भएन के। अनि त्यसपछि उसले ठ्याक्कै बन्द गरिदियो खानालाई।
यो झारफुकमा विश्वास गर्नुहुन्छ?
म चाहिँ त्यति गर्दिनँ, मलाई चाहिँ त्यस्तो धेरै ट्रस्ट चाहिँ लाग्दैन।
किनभने तपाईँले यो प्रसङ्ग उठाइराख्दाखेरि
यो त रूढिवादी भयो नि त, I mean रूढिवादी भन्नाले मम्मीहरूले पनि कतिले भन्नुहुन्छ नि, जस्तो यसो थुथु गरेर खुवाए भनेको त्यो केही न केही सत्यता होला त्यसमा, होला हो।
केही न केही होला, तपाईँ आफू चाहिँ मान्नुहुन्न?
मलाई खोइ त्यस्तो चट्टै अब जस्तो यहाँ भएर ल नखाएको बेला अब कसैले फुकिदिएर खाएको भए चाहिँ विश्वास गर्थेँ होला, हुनुपर्छ होला।
पहिला पहिला तपाईँलाई भेट्दाखेरि तपाईँको हातका औँलाहरूमा पन्ना मुगा होइन, अनि त्यो लागेको देख्थेँ क्या, अहिले त्यो छैन।
त्यो त ग्रहको हो नि
तपाईँको यो इन्गेजमेन्टको रिङ छ, अनि अर्को यो के भन्छ यसलाई, यो असर्फी कि के भन्छ होइन, असर्फी भन्छ होइन, पैसाको डिजाइन भएको
छापा, यो असर्फी एकदम मनपर्ने हो, कस्तो राम्रो लाग्छ मलाई यो पुरानो डिजाइन हो,
देखाइदिनु अलिक क्लोजली क्यामेरामा। आफूले किने हो?
पैसाले
होइन, पैसा त हो कि मम्मीले पनि दिन सक्नुहुन्छ नि त छोरीहरूलाई, आफैले हो।
आफैले हो।
आमा भएपछि आमाप्रतिको दृष्टिकोण पनि भनिदिनु न, अब यत्रो कुरा भयो
मम्मीप्रतिको दृष्टिकोण त म आमा हुनुभन्दा अगाडि नै मलाई मम्मी त बच्चै जस्तो लाग्थ्यो, आफ्नै सन्तान जस्तो नै लाग्थ्यो कि, त्यसरी नै बच्चा जस्तो नै लाग्थ्यो मलाई होइन। म आमा नहुँदा पनि म ममताको म प्रतिमूर्ति नै थिएँ जस्तो लाग्छ होइन। तर सन्तान भएपछि चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक नै हुँदो रहेछ, फरक फरक हुँदो रहेछ।
है। पक्कै पनि त्यो फरकपन तपाईँमा एकदम मजाले देखेको छ क्या।
हो
हिजो अस्तिको रेखा थापा र अहिले आमा बनिसकेपछिको रेखा थापा र
होइन, त्यो धेरै नै फरक हुँदो रहेछ अनुप, किनभने त्यो आफ्नो लोग्नेलाई हेर्ने दृष्टिकोणदेखि लिएर समाजमा तिमी बाटोमा हिँड्ने जो कोही एउटा मजदुर हेर या एउटा ठुल मतलब जस्तो सुकै लेभलको मान्छे हेर, कसैको सन्तान हो भन्ने दृष्टिकोणबाट हेरिँदो रहेछ। र त्यो सन्तान जन्माउने म जस्तै एकजना नारी हो जसले हुर्काएर लड्छ कि बा केही हुन्छ कि भनेर माया गरेर बा कतै हात खुट्टा भाँच्छ कि भनेर कति माया गरेर हुर्काएको त्यो सन्तानलाई चाहे त्यो राज्यले होस्, चाहे विवाह पश्चात श्रीमानले श्रीमतीलाई होस्, चाहे श्रीमतीले श्रीमानलाई होस्, द्वन्द्व कुटपिट आदि इत्यादि देखिन्छ। कुन हात उठाउन सक्छ होला मान्छेले जस्तो लाग्न थालेको छ मलाई।
तपाईँको छोरीले यसो बोली तोते बोली अहिले बोलिराख्दाखेरि चाहिँ हल्का फुटिराख्दाखेरि चाहिँ मम्मा मम्मा भन्नुहुन्छ कि आमा आमा भन्नुहुन्छ?
ल म नुहाउन जान्छु बाथरुममा, नाना नाना, म बोलिने बाबा गर्छु होइन, अनि त्यसपछि मामु गर्छु, मुवा भन्छु, अँ भन्छु, ड्याडी भने नि ड्याडी ड्याडी गरी।
है, पहिलो शब्द के फुटेको थियो? ड्याडी।
पहिला सुरु त छोरीहरू त ड्याडीकै प्यारो हुन्छन् नि।
है, अर्को एउटा पुण्डरीकाक्षको पनि ठुलो अपेक्षा थियो हामीलाई होइन, जाँदा जाँदै होला कि भन्ने थियो होइन, तर वैभवीले जितिन् होइन, उनी अगाडि आइन्।
अँ उनी अगाडि
अब नेक्स्ट चाहिँ के छ त पुण्डरीकाक्ष जो तपाईँको छोराको रूपमा आउनुभयो भने दर्शकहरूलाई पनि बुझाउनु जरुरी छ नि त, को पुण्डरीकाक्ष भनेर।
पुण्डरीकाक्ष कहिलेदेखि हामीले नाम राखेको भन त?
वा 10 वर्ष भइसक्यो बढी
त्यही भएन हुनसक्छ,
हुनसक्छ,
सम्भावना छ।
आउने फिल्म सकेपछि सम्भावना छ। दोस्रो सन्तानको आमा बन्न बहुत रहर छ तपाईँलाई धेरै नै।
यो पहिलो त मैले थाहै भएन हेर अनुप, किनभने त्यो एकदम प्लान गरेर पनि गरेको होइन, मेरो सुटिङै चल्न आँटेको थियो, अनएक्सपेक्टेड भएको हो त्यो चाहिँ, एकदम भगवान्को कृपा भनौँ। के गर्ने के गर्ने डराएर मैले डराइ डराइ ज्ञान दाइ यस्तो भएछ ला के गर्ने भन्ने, अब मिलाएर गर्ने भनेर फाइट साइडको सिन पनि काट्यौँ होइन।
ए हो,
तिम्रो 7-8 महिनासम्म त थाहै भएन नि, सुटिङमै त थिएँ म मेरो
ए तर मासिक धर्मले पनि त भन्छ नि त, नतिजा त देखाउँछ नि त, एक महिना पछि रोकिने क्रम हुन्छ होला।
कहाँ थाहै भएन त। तिम्रो जिममा गएको थिएँ, जिम गर्दा गर्दै अझ मलाई पूजा र उत्सवले सबै जिउ चाहिँ बबाल राम्रो भयो, तिम्रो ब्लोटेड भयो पेट, कतै तिमी प्रेग्नेन्ट त होइन भनेर जिस्काउँछन् मलाई। पछि झसङ्ग भयो कि यसो हेर्दा त डेट नआएको लाग्यो, कहिलेकाहीँ त्यस्तो भइ नै रहन्थ्यो। त्यही पनि म कन्टिन्यू जिम नै गएँ, जिम गइरहेको थिएँ। 4 दिन गइसकेपछि चाहिँ डाउट लाग्यो मलाई आफैलाई, यो किन भइरहेको छैन, मलाई अलिकति रिस पनि उठिरहेछ। त्यो त फेरि मासिक धर्ममा चाहिँ मुड स्विङ हुन्छ नै कि। पछि अनि चेक गर्दा त ला सुटिङ हुँदैछ भदौमा, यो असार साउन असारमा थाहा भयो।
आमा बन्दैछु भन्ने खबर सुन्दा कस्तो लागेको थियो?
नर्भस भयो नि यार, कस्तो नर्भस, किनभने पुसमा चाहिँ पुसदेखि चाहिँ प्लान गर्छु अनि ठ्याक्क भदौमा मेरो मै जन्मेको डेटमा जन्माउँछु भनेर प्लान गरेको भएन। कहाँ प्लान गरेको हुँदो रहेछ र, त्यो लेखेको जन्म मृत्यु र विवाह त लेखेकै हुँदो रहेछ।
जाँदा जाँदै धेरै बेर पनि कुरा भयो, तपाईँलाई सन्चो पनि छैन। मिरा हेर्नको लागि दर्शकलाई के भन्न चाहनुहुन्छ?
मिरा अब
र सँगसँगै यो सँगसँगै एउटा प्रश्न पनि छ, जिन्दगीमा कहिले नाटक हेर्नुभयो थिएटरमा पसेर?
हेरेँ नि, अघि मैले भने त शकुन्तलाको औँठी, पुतलीको घर, अनि मिल्क टी र सपनाको अवसान, यो चारवटा हेरेको।
ए त्यो हेरेको, ए ओके, ए यो हेरिसक्नु भएको।
लस्ट एन्ड फाउन्ड त अस्ति भर्खर हेरेको होइन। मैले यति हेर्दाखेरि चाहिँ वाउ जस्तो लाग्यो। मैले थिएटरको हलमा छिर्दाखेरि मलाई एक किसिमको मेडिटेसन गरेको जस्तो फिल भएको कि, कस्तो आनन्द, कस्तो कला, कस्तो राम्रो प्रस्तुति, I wish but I cannot भने जस्तो चाहिँ भएको थियो त्यतिखेर। काहीँ न काहीँ चाहिँ थियो म गर्न सक्छु त, नै सक्दिनँ होला भन्ने चाहिँ भएको थियो मलाई। अब यो काहीँ न काहीँ मैले मेनिफेस्ट गरेको थिएँ होला र यो पुगेको हो हेर, काहीँ न काहीँ थियो होला के म पनि गर्न सक्छु नि भन्ने काहीँ न काहीँ त थियो होला, या गर्न सक्दिनँ भन्ने मेरो दिमागले भन्यो तर मनमा चाहिँ थियो होला। र यो थिएटरको कल्चर त चलचित्र बन्नुभन्दा अगाडिकै कल्चर हो। जतिखेर चलचित्र पर्दामा आउँदैन थियो त्यतिखेर हाम्रो धरातल भनेको नै थिएटर नै हो, मञ्च नै हो। र यो पुरानो एउटा नाट्येश्वरीको एनर्जी भएको ठाउँ हो थिएटर भनेको। यहाँ साक्षात नाट्येश्वरी हुन्छन् जस्तो मलाई लाग्छ होइन। र नाटक यो भनौँ न ड्रामा बुझ्नलाई पनि एउटा आर्टलाई माया गर्ने, कलालाई माया गर्ने मान्छेहरूले चाहिँ मलाई विश्वास छ ड्रामा हेर्न आउनुहुन्छ र म पनि भोलि पर्सि रेगुलर दर्शक हुन्छु भन्ने कुरामा म एकदम विश्वस्त छु। किनभनेदेखि बल्ल मलाई रियलाइजेसन भयो यो अर्कै दुनियाँ हो र यसमा यो बुझ्न थालेर यहाँ आउँदाखेरि 1.5 घन्टा एउटा मेडिटेसन गरेको फिल हुन्छ, अर्कै दुनियाँमा पुगिन्छ।
र म जति पनि दर्शक हुनुहुन्छ, कहिले नाटक नहेरेको पनि हुनसक्छ नि त, म जस्तै पहिला कहिले नाटक नहेर्ने दर्शकहरूलाई पनि फिल्म जति कतिले त मेरो फिल्म मात्रै पनि हेर्नु भएको छ, मतलब फिल्म मात्रै हेर्नु भएको छ, लाइभ आएर चाहिँ एकपल्ट ड्रामा हेर्दाखेरि तपाईँहरूलाई महसुस हुन्छ कि ड्रामा र फिल्ममा के फरक छ।
हो,
र तपाईँहरू फेरि यो पनि हुनसक्छ कि रेगुलर ड्रामाको दर्शक पनि हुन सक्नुहुन्छ, अर्कै अनुभव हुन्छ एकदमै।
पक्कै पनि।
फिल्म हेरेको भन्दा पनि अझ मजा आउला लाइभ हेर्दाखेरि चाहिँ।
57 सालमा जब तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नुभयो, त्यस पश्चात नेपाली फिल्म इन्डस्ट्रीले एक किसिमको फड्को मारेको थियो।
हजुर,
पक्कै पनि अब तपाईँ नाटकमा आउँदै हुनुहुन्छ, नाट्य क्षेत्रले पनि एउटा फड्को मारेर शुभकामना छ।
Thank you, एकदमै खुसी लाग्यो। र यो मलाई एउटा कुरा त भन्न मन लागिरहेको थियो, जस्तै एउटा कलाकार भइसकेपछि चाहिँ हाम्रो रियल धरातल त यही मञ्च हो नि त, र म एकैचोटि पर्दामा गएको हो नि त, कलाको धरातल जननी त स्टेजै हो नि त। र एकपल्ट म कलाकार चाहिँ स्थापित हुन चाहन्थेँ कि यो मञ्चमा उभिएर के लाइभ, र यो मेरो कलाप्रतिको सम्मान पनि हो। र मलाई यत्तिका वर्ष नाट्येश्वरीले दिएको आशीर्वाद र वरदान चाहिँ फेरि नाट्येश्वरीकै अगाडि आएर चाहिँ त्यही मञ्चमा उभिएर फेरि पनि त्यो एनर्जीका साथ म काम गर्न चाहन्थेँ र म आफूलाई त्यही मञ्चमा उभ्याएर कलाकार स्थापित गर्न चाहन्थेँ। त्यसकारण पनि म यो मिरा गरिरहेको छु।
Thank you very much.
Thank you.
It's for me, always exclusive.